जिन्दगी जिउने सूत्र, जिन्दगीको प्रेरणा,
सुख दुःख र अनुभव साटासाट।
मनभित्रको पीडा, पीडाभित्रको कथा व्यथा।
कार्यक्रम कथा मेरो जिन्दगीको सुनौ मन खोलेर।
कार्यक्रम कथा मेरो जिन्दगीको। नमस्कार, कार्यक्रम कथा मेरो जिन्दगीकोमा यहाँलाई हार्दिक स्वागत छ। म प्रिय धन। कार्यक्रम कथा मेरो जिन्दगीको सामुदायिक रेडियो दर्पण एफएम 99.2 मेगाहर्जको उत्पादन हो। यो कार्यक्रम नवलपुरमा रहेको दर्पण एफएम 99.2 मेगाहर्ज सँगसँगै नवलपुरमै रहेको रेडियो कावासोती 102.6 मेगाहर्ज, चितवनमा रहेको ग्रेट एफएम 106.4 मेगाहर्ज, पाल्पामा रहेको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज र चितवनमा रहेको रेडियो शिवशक्ति 98.3 मेगाहर्जबाट एकैसाथ सुन्दै आइरहनु भएको छ। यस कार्यक्रममा हामी विशेष गरी तपाईहरूले नै प्रेषित गर्नुभएका अत्यन्त मार्मिक कथाहरूलाई स्थान दिँदै आइरहेका छौँ। यसैबीच गत हप्तासम्म हामीले सुनसरीकी साथी इशा खड्का एलिजाले पठाउनु भएको कथा मायाको तेस्रो अंश वाचन गरेका थियौँ। तेस्रो अंशसम्म आइपुग्दा अब भने सुगम र सुमीको लभ एफेयर चलेको हुन्छ। उनीहरू घुम्न जान्छन्। घुम्न जाँदा समेत सँगै बसेर माया पिरतीका कुरा र कहिले नछुटिने कुरा गरेका हुन्छन्। तर खासमा सुमी यस अगाडि राज नाम गरेको केटासँग प्रेम सम्बन्धमा बस्थिन्। राज नामको केटा बेपत्ता भएपछि उनले त्यो पीडा भुलाउनकै लागि भए पनि अर्को व्यक्तिसँग प्रेम गरेकी हुन्। तर सुगमले भने सुमीलाई देख्ने बित्तिकै माया गरेको हुन्थ्यो। उनीहरू कलेजका विद्यार्थीहरू हुन्। उनीहरूसँग अन्य 4-5 जना साथीहरू पनि छन् र ती साथीहरू पनि एक अर्काको प्रेम सम्बन्धमा बाँधिएका छन्। अब के होला त? लागौं कार्यक्रम कथा मेरो जिन्दगीकोमा सुनसरीकी साथी इशा खड्का एलिजाले पठाउनु भएको कथा मायाको चौथो अंश वाचन गर्नतर्फ वाचन गर्ने अनुमति चाहन्छु यो गीतबाट।
हेर सिरसिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा। हेर सिरसिर हावामा, हेर मायाको भाकामा, तिम्रो नाम लेखिसक्या छु मनको डाँडा र पाखामा। एउटा सपना छ तिमीलाई माया गर्ने।
म सुमी आज साथीहरूसँग घुमघाम गर्न गइयो। हामी यस्तै मिठा मिठा गफ गर्दै गाउँमा पुग्यौँ। बसबाट ओर्लिएर आफ्नो घरमा गयौँ। घर पुग्दा साँझको 5 बजिसकेको थियो। मम्मीले खासै केही पनि भन्नु भएन। खाना बना है त, म खेत पुगेर आउँछु, यति मात्रै भन्दै मम्मी जानुभयो खेततिर। म भने खाना बनाउने तयारीमा लागेँ। खाना बनाउँदै थिएँ, मोबाइलमा फोन आयो। हेलो, उताबाट आवाज आयो। हेलो, को बोल्नु भएको? मैले भने केटाको आवाज आयो, तर कता कता सुने सुने जस्तो लागेको थियो। चिनेकै मान्छेको आवाज हो कि जस्तो लाग्यो। अनि मैले सोधेँ, हजुर कसलाई खोज्नु भएको? म त सुमी हो। हजुर, मैले सुमीलाई नै खोजेको। ए, मै हो सुमी, तर तपाईँ चाहिँ को नि? मैले चिनिनँ नि। म तपाईँको मनको राजकुमार। के रे? हजुर, केही होइन, खाना बनाउनु भयो भनेको। हेर्नुहोस्, को बोल्नु भएको, राम्ररी सोधिरहेको छु ल, भन्नुहोस्। परिचय त म दिन सक्दिनँ, तपाईँ आफै पत्ता लगाउनुहोस्। म कसरी पत्ता लगाउने अनि किन पत्ता लगाउने? मलाई रिस उठिरहेको थियो। उताबाट फेरि आवाज आयो, म तपाईँलाई धेरै माया गर्छु, तपाईँलाई धेरै चाहन्छु, तपाईँलाई रानी बनाएर राख्छु। अब यति भएपछि त चिन्नुहुन्छ होला नि। मलाई भने निकै रिस उठिरहेको थियो। हेर, को होस् भन्ने भयो भनिहाल, नत्र यहाँ फोन गर्ने होइन नि, बुझिस्? यति भन्दा मैले फोन काटिदिएँ। कुन चाहिँ हो यो पागल भन्दै म आफ्नो काम गर्न थालेँ। खाना बनाएर सबै काम सकेर म रुममा गएँ। मोबाइल हेरेको त्यही अघिको नम्बरबाट 5 पल्ट फोन आइसकेको रहेछ। को चाहिँ रहेछ, फोन गरौँ कि नगरौँ जस्तो भएर बसिरहेको थिएँ। ठ्याक्कै भाइ आइहाल्यो। ओइ दिदी, आज कस्तो भयो त घुम्न? साह्रै रमाइलो भयो होला है। खै फोटो हेरौँ त। फोटोमा त मेरो र सुगमको फोटो पनि छ। भाइले देख्यो भने मलाई डर लागिरहेको थियो। होइन, के सोचेको, then photo हेर्छु। फोटो त मैले खिचिनँ नि। उफ, हेर त ढाँटेको, खै तले म आफै हेर्छु। मैले छैन भन्दा भन्दै पनि भाइले मोबाइल खोसेर लग्यो। भाइले फोटोहरू हेऱ्यो, तर साह्रै रमाइलो भएछ है मात्रै भनेर गयो। सुगम र मेरो फोटो त देख्यो होला सायद, तर केही भनेन। त्यसलाई सोध्छु भन्दै भन्दै ऊ कोठाबाट बाहिर निस्कियो।
तर मम्मीसँग कुरा गर्दै थियो बाहिर गएर। भाइले भन्यो, मम्मी एउटा कुरा भनौँ? भन्न, के हो? सुमीको कसैसँग लभ परेको छ। कोसँग? खै त्यो त मलाई थाहा छैन, त्यसैले सोध्नु न। म त्यहीँ भएकाले मम्मीले मलाई हेर्नुभयो। सुमी, के भाइले भनेको कुरा साँचो हो? म केही बोलिनँ। हंसले ठाउँ छोडिरहेको थियो। आफै भन्छु भन्ने सोचेको थिएँ, तर यस्तो भयो। अब मम्मीले के भन्नुहुन्छ भनेर मन निकै डराइरहेको थियो। सुमी हेर, नडराई भन्, भाइले भनेको कुरा साँचो हो कि होइन? म केही भन्दिनँ तँलाई। मैले होको इसारामा मुन्टो हल्लाएँ। को हो, कहाँ छ, घर कस्तो छ, केही सोध्दिनँ म। तँ भोलि त्यसलाई लिएर घरमा आइज। यो उमेर नै यस्तै हो हेर, सबै छोरी पराईको घर जानै पर्छ। तैँले आफै रोजिस्, मलाई केही समस्या छैन, तर कस्तो छ केही त बुझ्न पर्यो नि, होइन? त्यसैले घर बोला भोलि। हुन्छ भन्दै म कोठामा गएँ। के गर्ने होला, डर लाग्न थाल्यो। तर भाइले किन भनेको होला फेरि, यस्तो त कहिले गर्दैन थियो। त्यसैले सोध्नु पर्यो भन्ने सोचेर म भाइको कोठामा गएँ। ओइ दिदी, के को दिदी, किन भनिस् मम्मीलाई? अनि मेरो को छ त? या नगरा, मैले केही गल्ती गरेको छैन। जसको साथ तेरो फोटो थियो नि, त्यो हाम्रै स्कुलको शिव सरको छोरा हो, राम्रो हुनुहुन्छ त्यो दाइ। तर के त? तर पहिला राजले गरेको जस्तो नहोस्, तैँले फेरि पनि धोका पाएर रुन नपरोस् भनेर मैले मम्मीलाई भनिदिएको हो। नत्र त मेरो दिदी विगतलाई बिर्सेर अगाडि बढेकी छे। म किन पो बाटो छेक्थेँ र तँलाई? मेरो आँखाबाट तप्पा आँसु झऱ्यो। भाइलाई अँगालो हालेर एकछिन रोएँ अनि फेरि आफ्नै कोठामा आएँ। अघि आएकै नम्बरबाट 10 पटक फेरि फोन आइसकेको रहेछ। फेरि फोन आयो। मैले रिसले उठाएँ। होइन को होस् त यति राति राति अरूलाई धेरै पटक फोन गर्ने? तँलाई मैले भनेको होइन फोन नगर भनेर? मुटु। म छक्क परेँ, यो त सुगम हो। ओए सुगम? म सुगम नै हो। अनि अघि किन नभनेको त? जिस्कन मन लागेर। यहाँ आफूलाई यस्तो पिर परेको बेलामा तिमी चाहिँ जिस्कन पर्यो। म त छ्या, कस्तो तिमी पो है। सरी ल, म चिन्दैन चिनिनँ। कसरी चिन्थ्यौ त? मैले मुख छोपेर बोलेको थिएँ। तर के पिर पर्यो तिमी भन न। अनि तिमी अन पनि आएनौ त, यहाँ कल गर्दा फोन पनि उठाएनौ। थाकेर सुत्यौ कि चिन्ता लाग्यो कि के भयो? बोल्न मन लाग्यो, त्यही भएर धेरै फोन गरेको। अनि नम्बर कसले दियो त? जुनासँग मागेको हो क्या? अब त भयो नि। हेर न, के हेर्नु, हेर्नलाई भिडियो कल गरौँ न त, ब्यालेन्स छैन धेरै। हस् भन्दै काटेर भिडियो कल गरियो। अनि सुगमले सोध्यो, मुटु के भयो? मम्मीले मेरो लप परेको कुरा थाहा पाउनुभयो। ए राम्रै भएछ त, ज्वाइँसँग भेट्न मन लाग्यो होला नि त। म यति गम्भीर भइरहेको छु, ऊ चाहिँ जिस्कन परेको हेर न। सरी के अरू भन न त, के भन्नुभयो? भोलि तिमीलाई बोलाउन भन्नुभएको छ, भोलि आऊ है। ऐ भोलि नै? किन सक्दैनौ? सक्न त सक्छु, तर डर लाग्न थाल्यो क्या। माया गरेको छु, पुरै निभाउने छु यो मायालाई। आउनेछु म। ओके ल ल ल, हस्, love you, love you too मुटु। अब सुतम है, निन्द्रा लागेको छ मलाई त, सुगमले भन्यो। मैले पनि हस् भने। मोबाइल बन्द गरेर सुत्न खोजेँ, तर भोलि के हुन्छ होला भन्ने कुराले निदाउनै सकिनँ। अनि बल्ल तल्ल कति बेला निदाएछु, मेसै भएन। बिहान भयो, छिटो छिटो गरेर कलेज गएँ। सुगम आएको थिएन, तर जुना भने आइसकेकी थिए। मैले भने, ओइ जुना, हेर्न मम्मीले सुगमलाई आज बोलाउनु भएको छ। लौ, सुगमको बारेमा फेरि कसले भन्यो त? हिजो भाइले। ए अनि त्यसलाई थाहा थियो र? थाहा त थिएन, तर फोटो हेरेर थाहा पायो नि। अनि मैले होइन साथी हो भन्न पनि त सकिनँ फेरि। ए ल ल, केही पिर नरी, केही हुँदैन, सुगम राम्रो मान्छे हो, मन पराउनुहुन्छ आन्टीले, त टेन्सन नलिन। हो हुन त, तर तँ पनि हिँड्न है आज मेरो घर। आज त मलाई घर जानुपर्ने छ यार। मम्मी खै के के सामान किन्न जाने हो अरे, त्यही भएर घरै जानुपर्छ म चाँडै। ए ल ल ल, खै यत्रो समय भइसक्यो, सुगम पनि आउँदैन त, झन् छिटो आउला भनेको त। यही बेलामा सुगम आयो, मुटु। अनि मैले भने, आयु त लामै रहेछ तिम्रो, तिम्रै नै कुरा गर्दै थियौँ, ठ्याक्कै आइपुग्यो। दुईजना मिलेर मेरो कुरा काट्दै थियो कि क्या हो? जुनाले भने, तिम्रो मुटुले तिम्रो कुरा काट्न दिन्छ जस्तो लाग्छ तिमीलाई? तिमीलाई केही भनेको त यसले मार्छ मलाई। म भने लजाउँदै मुसु मुसु हाँसेँ। सुगम भन्यो, हाई। यसरी नै केही समय बित्यो। एकछिनपछि घन्टी लाग्यो, पढाइ भयो। टिफिनमा सुगम भने राजुहरूसँग स्कुल बाहिर काम परेर गयो, त्यसैले कुरा हुन पाएन। टिफिन पनि सकियो, पढाइ भएर छुट्टी भयो। म गेट अगाडि बसेर सुगमलाई पर्खिरहेको थिएँ। केही समयपछि सुगम आयो। मुटु, घर गएको छैन तिमी? गेटमा पाले अङ्कल हुनुहुन्थ्यो, मलाई हेरेर हाँस्नुभयो। सायद सुगमले मलाई मुटु भनेको सुनेर होला। सुगमले मलाई मुटु भन्दा साह्रै राम्रो लाग्छ, तर अरूको अगाडि भन्यो भने त्यति नै लाज पनि लाग्छ मलाई। तिमीसँग कुरै भएको छैन, कसरी जानु? यता आउन अलि पर जाम।
यहीँ भन न, किन उता जानु पर्यो र? तिमीले मुटु भन्दा अङ्कल मलाई हेरेर कसरी हाँस्नु भएको थियो नि, लाज लाग्यो। जाऊँ न उतातिर। अनि हामी अलि पर गयौँ। सुगमले भन्यो, ल भन, यसरी पर्खी पर्खी गर्नै पर्ने कुरा के छ त्यस्तो? आज मेरो घर जसरी पनि जानुपर्छ। बिर्सेको त छैनौ नि तिमीले? पहिलोपल्ट ससुराली जाँदैछु, आज सासु आमालाई भेट्दैछु, कहाँ बिर्सनु? छैन बिर्सेको। तर कति बेला आउने? दिउँसो 2-3 बजीतिर आउन, म मम्मीलाई कतै नजाने भन्छु। हस् हुन्छ। के हुने होला खै, मम्मीले के भन्ने होला, पिर लागिरहेछ मलाई त। ह्या पिर पटक्कै नलिए है, सबै म सम्हाल्छु, त्यस्तो केही टेन्सन मान्नु पर्दैन तिमीले। हो हुन त त्यो त भरे नै थाहा हुन्छ फेरि के हुन्छ के हुन्न भनेर त। ह्या तिमी पिर नगर के, ल अब घर जाऊ, भोक लागिसक्यो, खाना खाएर आरामले बस्दै गर, केही पिर नल्याऊ, म आइहाल्छु। हस् ल जाऊ अब, आफूलाई घर गएर सासु आमासँग बोल्नलाई अभ्यास गर्नु छ क्या। म पनि हाँसेँ। ल ल जाऊ, बाई बाई। त्यसपछि हामी आफ्नो घरतिर लाग्यौँ। घर गएर कामहरू गर्न थालेँ। खाना खाई सबै काम सकेर सुगमलाई फोन गर्नु पर्यो भनेर फोन लगाएँ। हेलो सुगम। उताबाट छोरी मान्छेको आवाज आयो। को हो? हजुर म सुगमको साथी। हजुर को हो? म सुगमको मम्मी हो। अलि ठुलो आवाज आएको थियो, रिसाएर झर्केर बोले जस्तो लागेको थियो मलाई। के भन्ने होला, मलाई साह्रै डर लाग्यो। अनि फेरि उताबाट आवाज आयो, हेलो। अनि मैले भने, आन्टी नमस्ते, म सुगमको साथी हो। सुगम कता होला? खै यतै थियो, अहिले कता गएको नि? केही काम थियो, बोलाइदिनु पर्ने हो? होइन आन्टी, यत्तिकै गरेको, राख्छु ल आन्टी भन्दै मैले फोन राखेँ। के के सोचेर कोठा मिलाउँदै थिएँ। मोबाइलमा फेरि फोन आयो। सुमी कल गरेकी थियो हो? हो। सासु आमा त कस्तो कडा हो, डरै लाग्ने बोल्न पनि। मेरो मम्मी यस्तै हुनुहुन्छ क्या, अलि ठुलो आवाजमा बोल्नुहुन्छ, डरलाग्दो पाराले। त्यसैले मलाई पनि डर लाग्छ अलिअलि त। मलाई पनि डर लाग्यो। अनि कति बेला आउने तिमी? रेडी हुँदैछु यार, एकछिनमा आउँछु ल। ल छिट्टै आऊ ल। हस् राख। फोन राखेको आधी घन्टामा सुगम आइपुग्यो। सुगम घरको आँगन टेक्न साथ मेरो मुटु भने ढुकढुक हुन थाल्यो। मैले भने, सुगम आऊ यता बस। अनि मम्मी खै त? उतै आउनुहुन्छ, म बोलाएर आउँछु, तिमी बस्दै गर है। हस्। म गएर मम्मीलाई बोलाएर लिएर आएँ। मम्मी बस्नुभयो। सुगमले भन्यो, आन्टी नमस्ते। नमस्ते। मलाई कुरा घुमाउन आउँदैन, त्यसैले सिधा भन्छु, तिमी र सुमी एकअर्कालाई मन पराउँछौ रे हो? अनि यो कुरा तपाईँको घरमा थाहा छ? छैन, किनकि मैले उसलाई पहिले मन पराउँथेँ, तर उसले भर्खरै हो, त्यसैले थाहा छैन। तर म छिट्टै भन्छु भन्ने सोचेको थिएँ। मलाई त तपाईँको नाम पनि थाहा छैन। नाम के हो? घर कहाँ हो? मेरो नाम सुगम हो, सुगम विष्ट। घर यहीँ तल शिव सर भन्ने चिन्नुहुन्छ? शिव नाम सुन्नासाथ मम्मीको अनुहारको रङ उड्यो।
The the नि प म प ध नि रे ध सा सा नि ध नि प म प ग म रे ध नि ध प ब बनाय के।
म र सुगम एक अर्कालाई हेरेको हेरै भयौँ। मैले भने, मम्मी के भयो? केही भएको छैन, चिन्छु म शिव सरलाई। हो, म उहाँको छोरा हो। ए फुच्चे पो हो? हजुर हो, पहिला फुच्चे थिएँ, अहिले सुगम हो। तर कसरी चिन्नुहुन्छ? चिन्छु म धेरै पहिलादेखि। त्यसो भए त झन् सजिलो भयो एकअर्कालाई चिन्नु हुँदो रहेछ त। मैले झ्याप्पै भनिदिइहालेँ। अनि मम्मीले भन्नुभयो, सजिलो छैन, धेरै गाह्रो, सायद तिमीहरूको यो सम्बन्ध पुरा नहोला, म केही भन्न सक्दिनँ। सुगमले भन्यो, तर किन आन्टी, के भयो र, किन यस्तो भन्नुभएको? अनि मैले पनि मम्मीलाई कर गर्न लाएँ, मम्मी किन यस्तो भन्नुभएको, तपाईँलाई सुगम मन परेन हो? नै, त्यस्तो होइन छोरी। अनि कस्तो हो त आन्टी? सुगमले पनि सोध्यो। मम्मीले भन्नुभयो, तिम्रो बाबा र सुमीको ठुलो बुवा एकदमै मिल्ने साथी हुनुहुन्थ्यो। सुमीको बाबासँग पनि चिनजान थियो र राम्रो सम्बन्ध पनि थियो। अनि अहिले छैन र? राम्रो सम्बन्ध भन्नुहुन्छ त, मैले त कहिले पनि देखेको छैन उहाँहरूलाई। मैले मम्मीलाई सोधेँ। देख्न त तैँले देखेको छस्, तर याद छैन होला, तँ सानै थिइस् छोरी, तेरो भाइ जन्मनु अगाडिको कुरा हो। तेरो बाबा बिरामी हुँदा पैसा थिएन, त्यति बेला सुगमको बाबाले उसको मम्मीलाई नभनी पैसा दिनुभएको थियो। सायद तिमीलाई थाहा छैन होला सुगम, सुमीको बाबालाई क्यान्सरले लगेको हो। हामी साह्रै गरिब छौँ, उहाँको दबाई पनि गर्न सकेनौँ। मम्मी रुन थाल्नुभयो। म मम्मीको छेउमा गएर मम्मीलाई समातेँ। सुगमले भन्यो, आन्टी सम्हाल्नुहोस् आफूलाई। फेरि मम्मी बोल्नुभयो, तिम्रो बाबाले दिएको पैसाले उपचार गरियो, केही हदसम्म त राम्रै भयो, तर उपचार गरिरहनु पर्ने, हस्पिटल धाइरहनु पर्ने, पैसा हामीले लिएको कुरा तिम्रो मम्मीलाई थाहा भयो। साह्रै साह्रै नराम्रो गरेर तिम्रो बाबालाई कराउनु भयो। हामीलाई पनि धेरै नराम्रो लाग्यो। तिम्रो मम्मीले पैसा माग्नुभयो, तर त्यति बेला हामीसँग पैसा थिएन। नचाहँदा नचाहँदै पनि सुमीको भाइ मेरो पेटमा बसिसकेको थियो।
यसको बाबाले बिस्तारै कामहरू गर्न थाल्नुभयो, जसको कारण उहाँको स्वास्थ्य झन् बिग्रँदै गयो। मैले जग्गा बेचेर तिरौँ भनेको थिएँ, तर भएको एउटै जग्गा छ, त्यो पनि कसरी बेच्नु भनेर मान्दै मान्नु भएन। जेठाजुलाई पनि धेरै गुहार गरेँ मैले, तर कसैले हेरेनन्। तिम्रो मम्मी प्राय हाम्रो घरमा पैसा माग्नको लागि धाउन थाल्नुभयो। त्यसैले अन्त्यमा हामीले जग्गा बेच्नै पर्यो। जग्गा बेचेर पैसा त तिरियो, तर त्यो बेलादेखि तिम्रो बाबा हाम्रो घर आउनै छाड्नुभयो। जेठाजुहरूसँग पनि सम्बन्ध नराम्रो हुँदै गयो। हामी गरिब अनि लाचार हुन थाल्यौँ। त्यस्तै बेलामा यसको भाइ पनि जन्मियो। त्यो जन्मेको 2 महिनामा यसको बाबाले 2 महिनाको नाबालकलाई छाडेर जानुभयो। त्यति बेला यो 5 वर्षकी मात्रै थिए। अनि सुगमले सोध्यो, अनि यत्रो 12-13 वर्षको अगाडि कुरा याद हुन्छ त? मम्मीले भन्नुभयो, याद हुन्छ नि बाबु, मलाई त आज पनि हिजैको कुरा हो जस्तो लाग्छ। हामी गरिब छौँ, तिमीहरूसँग हाम्रो हैसियत मिल्दैन, त्यसैले सम्बन्ध पुरा हुन सक्दैन। मम्मी रोएपछि म पनि रुन थालिसकेछु। आन्टी, हैसियतको कुरा नगर्नुहोस्, मलाई यो सबले केही फरक पर्दैन। मैले सुमीको मन हेरेको हो, धन सम्पत्ति हेरेको होइन। सुगम बोलिरहेको थियो। म त धेरै खुसी छु मेरो सुमीले तिमी जस्तो असल साथी पाएकोमा, तर तिम्रो मम्मीले मान्नुहुने छैन, कहिल्यै पनि मान्नुहुने छैन। मेरो छोरीलाई उहाँको बुहारी मान्नुहुने छैन। एकछिन सबै चुप लाग्यौँ। फेरि मम्मीले भन्नुभयो, पैसा तिर्न नसकेकोले सम्बन्ध त तोडे भने सम्बन्ध झन् जोड्न सम्पत्ति अवश्य हेर्छन् मान्छेले, होइन र? त्यस्तो होइन आन्टी, म मनाउँछु नि मेरो मम्मी बाबालाई। प्लिज तपाईँ हामीलाई साथ र आशीर्वाद दिनुहोस्। मेरो हात सधैँ तिमीहरूको शिरमा छ, आशीर्वाद सधैँ दिइरहनेछु। तर घरमा कुरा गर, मलाई धेरै डर लागिरहेको छ। हस्, म छिट्टै घरमा कुरा गर्छु आन्टी। सुमी, केही बनाएर खुवान उहाँलाई, मलाई पनि भोक लागेको छ। अनि हस् भन्दै म चाउचाउ बनाउन गएँ। मम्मी र सुगम कुरा गरिरहेका थिए। मैले चाउचाउ बनाएर दिएँ, सबैले खायौँ। अनि सुगम पनि बिदा मागेर घर गयो। मेरो मनमा भने अब के हुन्छ कस्तो हुन्छ भनेर एकदमै डर लागिरहेको थियो। सदा झैँ काम गरेर साँझ भयो। सबै काम सकेर फेसबुक खोलेँ। सुगम अनमा थिएन। एकछिन पर्खन्छु होला भनेर पर्खिएँ पनि, तर ऊ अन आएन, न त उसको मेसेज नै। त्यसपछि म आफैले कल गरेँ। पहिलोपल्टमा फोन उठेन, दोस्रो पल्टमा उठ्यो। सुगम, राजु भन् त। के रे? सबैजना छौँ कि यहाँ? आज धेरै व्यक्तिहरू थिए क्या म कहाँ, त्यही भएर हो। ए, सबैजना मिलेर मलाई राजु भनेको हो? त्यही हो नि, पागल। ल ल राखेँ, अन आऊ छिटो। अब नुहाइ धुवाइ गर्नु छ, फोहोर भइरहेको छु। ल ल निन्द्रा लागिसक्यो, छिटो आऊ। हस्। फोन काटेर म पोस्ट हेर्दै बसेँ। आधी घन्टासम्म पर्खिएँ। त्यसपछि त रिसै उठ्यो अनि म सुतेँ। भोलिपल्ट बिहान उठेर मोबाइल हेरेँ। सुगमले मुटु आज काम थियो, सुतिसक्यो होला भनेर केही पनि भनिनँ। भोलि भन्छु ल, धेरै थाकेको छु, एसएमएस गर्न पनि सकिनँ। रिप्लाई नदिई कलेज जानलाई रेडी भएर कलेज गएँ म। सुगम जुना कोही आएका थिएनन्। एकछिन बसेपछि जुना आइपुगी। घरमा भएका सबै कुराहरू त्यसलाई सुनाएँ मैले। कुरा गर्दा गर्दै घन्टी लाग्यो, तर अझै पनि सुगम आएको थिएन। हेर न, यो सुगम त आउँदैन त। मैले जुनालाई सोधेँ, खै तँलाई केही भनेन र? के को भन्नु, हिजो मेरो घरदेखि फर्केसी त कुरा भएको छैन हाम्रो। ए आउँदै होला नि त, राजु र सुरेश पनि त आएका छैनन् नि। खै के भयो कुन्नी, तर सुगमको मम्मी त छुची हुनुहुन्छ जस्तो लाग्यो मलाई त। खै अब मैले भेटेको छैन, अब एकपल्ट देखेको चाहिँ थिएँ है मैले। ए खै। अनि यही बेलामा सर आउनुभयो। सरले पढाएको लगभग 8 मिनटपछि राजु, सुरेश र सुगम दौडिएर आए। सरले एकछिन समयको भाषण हाने, त्यसपछि ढिलो नगर्नु भनेर छाडिदिनु भयो। सायद सर पनि विद्यार्थीको बानी व्यवहार हेरेर कारवाही गर्नुहुन्छ जस्तो छ। कहिले ढिला भएका थिएनन्, त्यसैले उनीहरूलाई छाडिदिनु भयो। पढाइ भयो। त्यसपछि टिफिनको बेल लाग्यो। क्लासमै सुगमलाई बोलाएँ मैले। सुगम, सरी ल। सरी चाहिँ किन? हिजो तिमीलाई पर्खाइराखेकोमा नि। ए अनि किन नआएको त अनमा? के काम थियो त? हिँड, खाजा खाँदै कुरा गरौँला। मैले पनि हुन्छ भन्दै क्यान्टिनमा गएर खाजा खाँदै कुरा गर्न थाल्यौँ। जुना भने विराजसँग गइसकेकी थिए अनि सुरेश र राजु पनि थिएनन्। त्यसैले आज म र सुगम मात्रै थियौँ त्यहाँ। सायद हामी दुईजनालाई एक्लै छाडिदिएका होलान् उनीहरूले। मुटु, हिजो मैले घरको साइडमा ढलाइ गर्नुपर्ने भएकाले म बोल्नै पाइनँ। हेर न, मम्मीको अगाडि मोबाइल चलाउनु हुँदैन, काम गरिरहनुपर्छ फेरि। राति नै कस्तो गल्या थिएँ, बिहान पनि केटाहरू गएर उठाएर ल्याएका हुन् मलाई त। ए तिम्रो मम्मी साह्रै छुची हुनुहुन्छ क्या है? साह्रै त होइन, अलिअलि हो। खै म त देखेको पनि छैन, जान्दिनँ पनि। अनि मेरो बारे कुरा गर्यौ त? कहाँ अहिले गर्नु, 12 सकिन लागेपछि कुरा गर्ने हो। यस्तै कुराहरू गर्दै खाजा खाइरहेका थियौँ हामी। खाजा खाएर सक्यौँ अनि कुरा गर्दै पैसा निकाल्न खोजेको।
सुरुवालमा त पैसा नै छैन। ल अब कसरी तिर्ने होला, कसरी भन्ने होला? सुगमसँग पनि छ कि छैन? मेरो मन आत्तिन थाल्यो। यो जुना पनि कहाँ गइछे, आउँदिन त? सुगमले भन्यो। बिराजलाई भेट्न गएको, अनि यति छिटो आउँछिन् त? यहाँ म हुँदा हुँदा तिमीलाई फेरि किन चाहियो नि फेरि जुना? होइन कि मैले त्यसलाई पैसा राख्न दिएको थिएँ कि त्यही भएर हो। ल मसँग चाहिँ पैसा छैन र? मलाई के थाहा, मसँग छ त, म तिरिहाल्छु नि। पर्दैन भन्ने मेरो कुनै आँटै थिएन, त्यसैले हुन्छ भनिदिएँ। यसरी नै घर कलेज गरेर दिनहरू बित्दै थिए। 11को एक्जाम पनि सकियो। हामीबीच सबै राम्रो थियो। सुगम मलाई एकदमै माया गर्थ्यो। उसको मायाले मैले राजलाई पनि बिर्सिसकेको थिएँ। 12को एक्जाम आउने बेलामा सुगमको घर जाने र सबै कुरा भन्ने भनेर हामीले सल्लाह गरेका थियौँ। तर भनिन्छ नि, सोचे जस्तो जिन्दगी हुँदैन। हामीले पनि सोचेको जस्तो भएन। दसैँ र तिहारको लामो बिदाको बेला थियो। सुगमले उनीहरू बल खेल्ने चौरमा मलाई बोलायो। साँझ मिरमिरेको बेला खाना छिटो छिटो पकाएर म सुगमलाई भेट्न गएको थिएँ। हामी रमाइला कुरा गर्दा गर्दै एकअर्कामै हराएका थियौँ। एकछिन कुरा गऱ्यौँ। घर फर्कँदा सँगै थियौँ। बाटोमा एउटा अङ्कल देखिनुभयो। सुगम टक्क रोकियो। कहाँ गएर आइस? बल खेलेर आएको। अँ देख्दैछु त बल खेलेर आएको। कता हिँड्नुभएको त नि? माथि हिँडेको। घर जा, रात परिसक्यो। हुन्छ। यति भन्दै अङ्कल जानुभयो। मैले सोधेँ, को हुनुहुन्थ्यो? सुगमले भन्यो, बाबा। ए तिम्रो बाबा हो? बाबा भन्न साथ मेरो त साथै गयो। हो र? ला अब के भन्ने हो, केही हुँदैन, पिर नल्याऊ। हस् तिमी भन्छौ भने त पिर लिन्न। मलाई घरसम्म छाडिदिएर ऊ पनि घरतिर गयो। साँझ खाना खाएर हतार हतार सुगमलाई फोन गरेँ। सुगम भन न मुटु, बाबाले केही भन्नुभयो कि? नाइ, केही भन्नुभएको छैन, अघि भर्खर त आउनुभयो बाबा। ए अनि खाना खायौ त? खा छैन। तिमीले खायौ? ए खाएँ मैले त। दसैँ पनि सकिहाल्यो, अब तिहारमा दह्रो रमाइलो गर्नुपर्छ ल, सुगमले भन्यो। हुन्छ हुन्छ, गर गर होइन क्या, हामी सबैले गर्ने। मैले भने कसरी? हामी यसपालि सबै देउसी भैलो खेल्ने है, अनि त्यसपछि पिकनिक जानुपर्छ। हुन त हुन्थ्यो, तर राति राति हिँड्न दिनुहुन्न होला फेरि। म मनाइहाल्छु नि तिम्रो मम्मीलाई त, तिमी जुनालाई पनि भन न बरु। ओके हुन्छ, म भन्छु। बिस्तारै बिस्तारै गर्दै तिहार त आइसक्यो त है। हो र? हो त, 5 दिनपछि त लक्ष्मी पूजा छ। ए मेरो त ध्यानै थिएन भने, कलेज नलागेपछि त कति गते हो भन्ने पनि थाहै हुँदैन रहेछ है। है सुन न। भन न सुगम। छोडिदेऊ, केही हुँदैन, छिटो भन न, अहिले फेरि गाली गऱ्यो भने गर्दिनँ, रिसायो भने रिसाउँदिनँ क्या, छिटो भन न। ऊ मलाई कसम खुवाउँदै थियो। के एक पप्पी देऊ न। के रे? केही होइन, मैले बुझिनँ क्या। अब के गर्नु, भेट भएको बेला त माग्न सक्दिनँ, त्यसैले फोनबाटै मागेको। मलाई भने हाँसो उठिरहेको थियो। मलाई यो पप्पी भनेको के हो थाहा नै छैन हौ। तँलाई 24 घन्टा अनलाइनमा झुन्डिनुपर्छ, खाना खाना आइज। सुगमको मम्मीले सुगमलाई बोलाउनु भयो। मैले फोनमा सुनिरहेको थिएँ। ल ल राजु, म खाना खाएर तँसँग अहिले फेसबुकमा कुरा गर्छु ल। यति भन्दै उसले फोन काट्यो। मैले हस् भन्दै फोन काटेँ। सायद उसले आफ्नो मम्मीलाई राजुसँग कुरा गरेको बहाना बनाउँदै थियो। लगभग आधी घन्टापछि उसले फेसबुकमा मेसेज गर्यो, मुटु के गर्दैछौ? तिमीलाई नै पर्खिरहेको। मलाई जिस्किन मन लाग्यो अनि मैले भने, अनि अघि तँ भनेर कसलाई भनेको तिमीले? कति बेला भने? अघि तिम्रो मम्मीले बोलाउँदा। ए त्यति बेला? त्यो त मैले राजुलाई पो भनेको थिएँ त। के रे, म राजु हो र? होइन, तिमी त मेरो मुटु हो नि। तर के गर्नु, मम्मीको अगाडि भन्न मिलेन। डरपोक। ओइ कसलाई भने? हजुरलाई। म डरपोक होइन है, तर मलाई त हो जस्तै लाग्छ। हुन त हो, तर एउटा कुरामा धेरै डराउँछु। के कुरामा? तिमीलाई गुमाउँछु कि भन्ने डर लाग्छ यार। तट बाँदर, म तिम्रै त हो नि। हुन त हो, तर के हुन्छ के थाहा, यो संसार विचित्र छ। यहाँ केटाले चोखो माया गरे केटीले धोका दिने, केटीले चोखो माया गरे केटाले धोका दिने, अनि दुवै गरे यो दुनियाँ समाजले एकसाथ हुन नदिने। हो नि है, त्यही माथि नै हाम्रो जात पनि मिल्दैन। फेरि यो जातको कुरा कहाँबाट आयो? मैले भनिसकेँ त केही कुरा हुँदैन भनेर। तिमीले नभने पनि तिमी बाहुन हौ, म छेत्री हो, केही न केही भेदभाव त हुन्छ नै सुगम। हेर, यस्तो केही पिर नगर मुटु। मेरो बाबा एउटा शिक्षक हो, उहाँ सबै बुझ्नुहुन्छ। मेरो मम्मी मात्र हो कि अलि नबुझ्ने। खै के भन्नु, बेला बेला निकै पिर लाग्छ मलाई त। मुटु, साँच्चै एउटा कुरा बिर्सेछु। भन न सुगम, के कुरा हो? अघि पप्पी मागेको थिएँ नि त, खै दिएनौ त? ल दिएँ। खै यहाँसम्म आएन त। अब भयो? आहा, मोबाइलबाट पाउँदा त यस्तो मिठो छ, झन् रियलमै पाएको जस्तो होला। मलाई हँसाउन खोज्दै थियो ऊ। गफाडी, अब सुत्छु ल? नाइ नसुत न। हुन्छ सुत्दिनँ, तर हाई हाई गर्दै बस्छु ल। नाइ सुत, तिमी पनि सुत है त। हस्, लभ you मुटु, लभ you to जानु, बाई। के रे बाई गधा? म हाँस्दै अफ भएर सुतेँ।
मोहे मारे नजरिया सावरिया रे, मोहे मारे
बिहान उठेर मोबाइल हेरेको, को गधा? म गधा भए तिमी गधाको बुढी गधिनी भन्दै सुगमले मेसेज छाडेको रहेछ। रिप्लाई नगरी हाँस्दै म आफ्नो कामहरू गर्न थालेँ। काम गर्दै सुगमसँगको बोलाइमै दिन बित्दै थियो। कुकुर तिहारको दिन थियो। म बिहान खाना बनाउँदै थिएँ अनि मम्मी आफ्नै काम गर्दै हुनुहुन्थ्यो र भाइ मोबाइल चलाउँदै बसेको थियो। नमस्ते आन्टी। अरे म त छक्क परेँ, मलाई भन्दै नभने सुगम मेरो घरमा आएछ। नमस्ते, आज बिहानै कताबाट हाम्रो घर आयो त सुगम? मम्मीले सोध्नुभयो। कुकुरको पूजा गर्नुपर्ने थियो, कुकुर नै पाइनँ अनि खोज्दै हिँडेको यहीँ नजिकसम्म आएछु, अब पसेर जाम न त भनेर आएको। अनि मैले हाँस्दै भने, आफैले पूजा गरे भइहाल्यो नि, किन खोज्नु पऱ्यो कुकुर? भाइ, मम्मी र म तिनैजना हाँस्यौँ। सुगम भने मुस्कुराए मात्र, सायद उसलाई लाज लाग्यो होला। चुप लाग, जा चिया बनाइदे, मम्मीले गाली गर्नुभयो मलाई। हुन्छ भन्दै म गएँ। मम्मी र सुगम घरको बारेमा कुराहरू गर्न थाल्नुभयो। चिया बनाएर ल्याएर दिएँ। सुगमले भन्यो, आन्टी यसपालि हामी सबै गाउँमा देउसी भैलो खेल्न जाने भनेका छौँ। सुमी पनि? ऊ पनि। छोरी मान्छे, राति राति डर हुन्छ, अरूले नराम्रो सोच्छन्। आन्टी सोच्नेलाई सोच्न दिनुहोस् न, आखिर हाम्रो टाउको दुख्दैन क्यारे, होइन? प्लिज आन्टी, उसलाई केही हुँदैन, कसैले केही भन्दैन, म छु नि। खाइ। यही बेलामा मैले भनिहालेँ, मम्मी सधैँ यस्तै भन्नुहुन्छ, जुनाको घरमा सबैजना कति बुझ्ने हुनुहुन्छ, त्यसलाई कसैले नाइ भन्दैन, अनि मेरोमा चाहिँ अरूले यो भन्छ त्यो भन्छ, यस्तो गर्छ उस्तो गर्छ भन्नुहुन्छ। कसैले हामीलाई हाम्रो खाना लगाइमा गिज्यायो भने खाना लगाउनै छाडिदिनु त। अनि सुगम बोल्यो, आन्टी अब त ऊ ठुलो भइसकेकी छ, उसलाई राम्रो नराम्रो सही गलत सबै छुट्याउन आउँछ नि त, बच्ची छैन नि ऊ। खाइ के हो के हो? केही होइन, बस यति हो कि मलाई कहिले हिँड्न दिनुहुन्न राति, यसपालि चाहिँ जान्छु है मम्मी। ल ल। अनि सुगमले भन्यो, ल आन्टी अहिलेलाई म पनि जान्छु, बिहान बिहानै हिँडेछु। हुन्छ बाबु। सुगम उठेर हिँड्न लागेको थियो। भाइले भनिहाल्यो, भिनाजु। सुगम फर्कियो। अनि मैले भने, के भयो? केही होइन, भिनाजु भन्दा कस्तो सुनिन्छ भनेर बोलाएको। हामी सबैजना हाँस्यौँ। ल ल म गएँ। सुगमले हामीसँग बिदा मागेर गयो। अनि हामी फेरि आफ्नो काम गर्न थाल्यौँ।
रंग सारी।
यसरी नै दिनहरू बित्दै थिए। तिहारको रमझम सबैतिर छाएको थियो। लक्ष्मी पूजाको साँझ थियो। रङ्गोली म सानैदेखि राम्रै बनाउने गर्छु, देख्ने जति सबैले तारिफ गर्थे। छिटो छिटो खाना खाई जुठो निकालेर घर सफा गरेँ अनि घरमा रङ्गोली बनाएर पूजा गरेँ। 6 बज्नै लागेको थियो सबै काम सक्दा। सुगम के गर्दैछ भनेर कल गरेँ। हेलो सुगम, के गर्दैछौ? हेर न दिदी आजै आउँछु भन्नुहुन्थ्यो, तर आउनु भएन, भोलि आउने रे। ए अनि के भयो त? दिदीको काम पनि त होला नि। भिनाजुको घर गइसकेपछि दिदी भनेको समयमा आउन पाउनुहुन्न त, भइ त हाल्यो नि। के छ र यसमा समस्या? उसको त घरमा नन्द छ नि सबै काम गर्नलाई, यहाँ पो कोही छैन पठाइदिनुपर्छ भनेको। जे भए पनि भेनाले पठाइदिनु पर्ने हो क्या, कस्तो भिनाजु पनि छ्या। ह्या पछि म तिम्रो घर आएपछि तिमी मलाई लक्ष्मी पूजा नगरी माइत आउन दिन्छौ त भन त? दिन्छु म त, तर घरकोले दिनुहुन्न नि त, कसैले पनि दिँदैनन् क्या। अब धेरै रिस नगर, भयो नि? रिस गरेको होइन क्या, तर के गर्नु, मम्मीको महिनावारी भएको आज 4 दिन मात्रै भएको छ, अनि घरको सबै काम मैले गर्नुपर्ने, मलाई फेरि रङ्गोली बनाउनै आउँदैन, अनि मम्मीले बना भन्दै हुनुहुन्छ। अब भन त म के गरौँ? केही नगर, पहिला भिडियो कल गर, मैले बनाएको रङ्गोली देखाउँछु तिमीलाई। ए ल पख। अनि सुगमले भिडियो कल गर्यो। खै देखाउ त। अलि मुस्कुराएर भन न कस्तो देखिएको छ। देखाउ न देखाउ, राम्रो छ। अनि सुगमले पनि बनायो। मैले भने भएन यो, ह्या रिस उठेको बेला झन् रिस उठाउन नहाल त। हस् हेर भन्दै क्यामेरा घुमाएर रङ्गोली फेरि देखाएँ मैले। वाओ, मैले रङ्गोली बनाउने मान्छे भेटेँ। को हो? सुगमले भन्यो तिमी। अनि म कसरी कसरी ससरी केही जात नभन, म पल्लो घरको दाईको बाइक मागेर आउँछु, तिमी रेडी भइराख ल। नाइ म त आउँदिनँ। अरे सबैजना मेरै घरमा त भेला हुने हो नि, योभन्दा राम्रो मौका पाउँदैन तिमीलाई मेरो घर ल्याउनको लागि, प्लिज रेडी हौ, म आइहालेँ। हस्। कल राखेको 10 मिनटमा सुगम बाइक लिएर मेरो घर आइपुग्यो। सुगम भित्र आयो र मम्मीसँग भन्यो, आन्टी नमस्ते। नमस्ते।
आन्टी म सुमीलाई लिन आएको, हेर्नु न घरमा पूजा गर्ने कोही छैन, दिदी नै भोलि आउने अरे, अनि मम्मीले हुँदैन, त्यही भएर म सुमीलाई लिन आएको। त्यसै पनि लक्ष्मी पूजाको दिन लक्ष्मी मेरो घरमा जाँदैछिन्। हुन्छ सुमी, एकछिन भित्र आइज त, एकछिन पख है। मैले सुगमलाई एकछिन त्यहीँ बाहिर रोकेँ। सुगमले मुन्टो हल्लाएर म भित्र गएँ। भित्र गएपछि मम्मीले भन्नुभयो, हेर सुमी, मैले तँलाई जान दिएँ, यसको मतलब यो होइन कि तैँले जे पनि गर्न पाउँछस्। जे पनि मतलब? जे पनि मतलब यो कि जिस्किने इत्रिने नगर्नु, जस्तो तेरो आमाले संस्कार दिएकी छे त्यही अनुसार हिँड्नु, अरू कसैले भनेको केही कुरा भनेको सुन्न नपरोस् मैले, बुझिस् नि? मम्मी, म आफ्नो ठाउँमा ठिक छु, मैले कहिले केही गलत गरेको छैन र गर्ने पनि छैन। यो आफै म प्रतिको विश्वास हो मम्मी। कति दुश्मन छन् त्यो त कसलाई के थाहा छ र। ल ल, सुगम पर्खिरहेको छ, जा। त आफै पढे लेखेको मान्छे, मभन्दा जान्ने छेस्। म त एउटा आमा हुँ, सधैँ छोराछोरीको चिन्ता भइरहन्छ मलाई। कहिले केही गलत कदम नउठाइस् नि फेरि, बुझिस् नि? ए मम्मी, आफ्नो छोराछोरीप्रति पनि विश्वास छैन है तपाईँलाई? छ के छ, ल जा। म त्यो विश्वास कहिले तोड्ने छैन कि मम्मी। मैले यति भन्दासम्म मम्मीका आँखा रसाइसकेका थिए। अब म जाम? हुन्छ जा। अनि घर कति बेला आउँछस् त? खै अब कति बेला हुन्छ के थाहा मलाई। ल ल छिटो आइज जा। हुन्छ, सुत्नु है, मलाई पर्खेर नबस्नु। हुन्छ हुन्छ जा। म र सुगम उसको घर जाँदै थियौँ। मलाई भने अप्ठ्यारो अनि डर लागिरहेको थियो। सुगम भन न मुटु, मलाई त कस्तो कस्तो लाग्दैछ है। किन नि? म कहिले तिम्रो घर गएको छैन, कसैलाई चिनेको पनि छैन, के भन्ने होला? केही भन्नुहुन्न, पिर नगर न। यसरी नै कुरा गरेर हामी बाइकमा एकैछिनको बसाइपछि उसको घरमा पुग्यौँ। मेरो घरभन्दा ठुलो अनि सुन्दर उसको घर। मेरो घर त उसको घर अगाडि सानो झोपडी जस्तै लाग्यो म आफैलाई। म बाहिरै रोकिएँ। के भयो, भित्र आऊ न, सुगमले बोलायो। होइन केही होइन, जाउँ कि नजाउँ भनेर सोचेको छु। अहिले तिमीलाई नि। उसले मेरो हात समातेर भित्र लिएर गयो। भित्र पस्न साथ उसले मेरो हात छोड्यो। के भयो? अगाडि मम्मी हुनुहुन्छ। ए। अनि सुगमको मम्मीले सुगमलाई गाली गर्नुभयो, कहाँ गएको थिइस्? झन् पूजा गर भनेको होइन तँलाई? सबैको घरमा झिलिमिली बनाइसके, हाम्रो भने बाउ कता गयो थाहा छैन, छोरो कहाँ हरायो थाहा छैन। छोरी भएको भए कस्तो राम्रो अनि अति उज्यालो हुन्थ्यो यो घर। म महिनावारी नभएको भए पनि राम्रै हुन्थ्यो नि। हामी छोरी मान्छेको लागि त। म भने मनमा नै राम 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 कति गाली गरेको होला आउन साथ भनेर सोचिरहेको थिएँ। त्यही कोही भएन भनेर त उसलाई लिन गएको नि मम्मी। अनि ऊ चाहिँ को हो नि? मेरो साथी हो। अनि मैले नमस्ते गरेँ। नमस्ते आन्टी। नमस्ते। कहाँ हो घर? कताबाट लिएर आइस् त? सबै पछि भन्छु नि मम्मी, अहिलेलाई पूजा गरौँ। ल ल छोरी, यसो के के गर्न सघाउ त त्यसलाई, केही आउँदैन भने यसलाई त। छोरी भन्दा म त दङ्गै परेँ। हस् आन्टी। मैले रङ्गोली बनाउनेदेखि लिएर दियोमा तेल हालेर सबै तेल राख्दै थिएँ। सुगमले नि मलाई सघाउँदै थियो अनि बेला बेला फोटो नै खिच्दै थियो। त्यही बेला सुगमको बाबा आउनुभयो। मेरो त सातै उड्यो। को हो? साथी हो बाबा, सुगमले भन्यो। नमस्ते अङ्कल। मैले उसको बाबालाई नमस्ते भने। नमस्ते। अनि उहाँले एकछिन वरिपरि हेरेर भित्र जानुभयो। हामी दुवै रङ्गोलीको बिचमा दियो बाल्दै थियौँ। सुगम, तिम्रो बाबाले दुईपल्ट भयो यसरी मलाई सँगै देख्नुभएको। अनि के भयो त? शङ्कै लाग्न थालिसक्यो होला तिम्रो बाबालाई हाम्रो बारेमा। खाइ पछाडिबाट आवाज आउँछ। आमामामा, के हो यस्तो? फर्केर हेरेको जुना रहेछ। के हो मान्छेहरू त यता बिजी रहेछन् र पो फोन नउठाएको रहेछन्। अनि सुगमले भन्यो, कसले फोन उठाएन? राजुले पनि पछाडिबाट कुरा गर्दै भन्यो, कसले हुनु नि, तिमीहरू दुवैजनाले। लौ तिमीहरू सबैजना आइसकेछौ? सुगमले आश्चर्य हुँदै प्रश्न गर्यो। अनि के नआउनु त? होइन, कति छिटो आएको भनेको नि। ए डिस्टर्ब भए जस्तो छ है, जाउँ हो हामी। चुप, के को डिस्टर्ब नि? ल ल छिटो गर, राति हुन्छ फेरि। अनि मैले सुगमलाई भने, सुगम जाऊ, रेडी हौ, अब यहीँबाट सुरु गर्नुपर्छ। हस्, म त रेडी भइसकेको, ल सुरु गरिहालौँ। म, सुगम, राजु, जुना, सुरेश, विराज अनि अरू 5जना गरेर हामी 11जना थियौँ देउसी भैलो खेल्नका लागि। सुगमको घरबाट सुरु गऱ्यौँ हामीले। सुगमले सामान ठिक पारिसकेको थियो, तर मलाई दिन लगायो। त्यो दिन मलाई म सुगमको घरको सदस्य बनिसकेको जस्तो महसुस हुँदै थियो। यसरी नै हामी राति 1 बजेसम्म खेल्यौँ। सुगम र म सँगै नाचेर निकै रमाइलो पनि गऱ्यौँ। जुना मेरो घरमा जाने भई, त्यसैले सुगम, राजु, सुरेशले हामीलाई त्यहाँसम्म घरसम्म पुर्याइदिए। बाटोमा म र सुगम थियौँ, अरूले भने जिस्काउँदै अगाडि पछाडि हिँड्दै थिए। सुगमले एक्कासी मेरो गालामा पप्पी गर्यो। के गरेको? फोनमा माग्दा दिएनौ अनि आफै दिएको। छ्या, लाज लाग्दैन? के को लाज नि? फटा मान्छे। अनि मुटु, एउटा कुरा थाहा छ तिमीलाई? के कुरा? अरूलाई मैले केही दिएँ भने त्यो मलाई फिर्ता चाहिन्छ। अनि के सुनाएको त मलाई? मैले पप्पी दिएपछि मलाई फिर्ता चाहिएन त? मैले देऊ भनेको थिएँ र? सुगम चुप लागेर हिँडिरह्यो। उसलाई नराम्रो लाग्यो जस्तो छ, त्यसैले मैले पनि उसलाई पप्पी दिएर हाँस्दै कुद्यौँ। जुनाहरू भएको ठाउँमा पुग्यौँ हामी।
मोहे मारे नजरिया सावरिया।
सुगम पनि त्यहीँ आइपुग्यो। हामी हात पक्रिएर हिँड्यौँ। घरसम्म हामीलाई छाडेन, उनीहरू फर्किए। जुना र म पनि निन्द्रा लागेको र गलेको हुनाले सुतिहाल्यौँ। दोस्रो रात पनि त्यसरी नै देउसी भैलो खेल्यौँ। तेस्रो दिन यानि कि भाइटिकाको दिन बिहानैदेखि काम थियो। यताउता गर्दै टिकाको साइत पनि भयो। दुईजना मामा हुनुहुन्छ, टिकाको साइत हुँदा समेत आइपुग्नु भएन। मम्मीले भन्नुभयो, सुमी मामालाई फोन लगा त, कहाँ आइपुग्यो? हुन्छ भनेर मैले कान्छो मामालाई फोन लगाएँ। मामाले म र दाई सँगै छौँ, आन्टीकोमा टिका लगाएर आउँछौँ भन्नुभयो। पहिला आन्टीकोमा जान लाग्नुभयो। यो सुनेर मम्मी निराश हुनुभयो। कहिले पनि मम्मीले साइतको टिका मामाहरूलाई लगाइदिन पाउनुहुन्न। मैले भने, मम्मी किन निराश हुनुभएको? आखिर सधैँ त यस्तै हो, तपाईँलाई थाहा छ त यो कुरा? हुन त हो नि नानी, तर के गर्नु, नराम्रो लाग्छ। म जेठी हुँ नि, तर मलाई दिदी नै गन्दैनन् उनीहरूले। कहिलेकाहीँ त मेरोमा टिका लगाएर बहिनीहरूकोमा जाँदा पनि त हुन्छ नि, तर जहिले उता जान्छन्। यस्तै हो मम्मी, धनीले गरिबलाई कहाँ हेर्छन् र? त्यसैले त मलाई पैसा कमाएर आफन्त किन्नु छ। अनि भाइले भन्यो, अनि मलाई पनि किन्नु छ दिदी। ल ल। अनि फेरि मैले भने, मम्मी कति बेला आउँछन् थाहा छैन, भोकै नबस्नु, केही खानु। उनीहरू चाहिँ टन्न खाएर आउने, अनि तपाईँ चाहिँ भोकै बस्नुपर्ने सधैँ। उनीहरूले जे गरे पनि मलाई दिदी नठाने पनि उनीहरू त मेरा भाइ हुन् नि छोरी, उनीहरू जस्तै त म कहाँ बन्न सक्छु र? खै के भन्नु मम्मी म त। भाइ साइत हुन लाग्यो, तँ बस अब। भाइ मुन्टो हल्लाउँदै बस्यो। मैले भाइलाई टिका लगाइदिएर सबै सकिसक्दा पनि मामाहरू आउनु भएन। सबै काम सकेर सुगमलाई मैले भिडियो कल गरेँ। कस्तो भयो टिका? एकदम रमाइलो। अनि त्यता कस्तो भयो मुटु? रमाइलै भयो, तर मामाहरू नै आउनुभएको छैन अझै। ए हो र, आउँदै हुनुहुन्छ होला नि त। कोसँग बोलेको? उताबाट आवाज आयो। सुगमले भन्यो, कोही होइन। देखा न, खै हेरौँ त। उताबाट आवाज आइरहेको थियो। कोही होइन क्या? सुगमले भन्यो, कोही होइन भनेर ढाँट्दै थियो। अनि फेरि आवाज आयो, आफ्नो दिदीलाई पनि देखाउँदैनस्? अनि मलाई बल्ल थाहा भयो कि उहाँ सुगमको दिदी हुनुहुँदो रहेछ। देखाउँछु, तर कसम खा कि कसैलाई पनि केही भन्दैन भनेर। ओके, कसम भन्दिनँ। ला हेर मतिर, यानि कि मोबाइल मतिर देखाउँदै सुमी मेरो साथी हो, यो सुमी हो भनेर देखाइरहेको थियो। दिदी हो, चिनिसकेँ मैले। दिदी नमस्ते। नमस्ते। देखिस् होइन, अब जा। सुगमले दिदीलाई जा भन्यो। कहाँ जानु, पर्खेन बोलौँ एकछिन। अनि साथी मात्रै कि साथीभन्दा अलि माथि पनि हो? दिदीले सुगमलाई सोध्दै हुनुहुन्थ्यो। म पनि केही नबोली हेरी मात्र रहेँ। होइन, के कुरा गर्छ नि दिदीभाइ, यता आओ न, कति मोबाइल हेरेको भन्दै सुगमको मम्मीले बोलाउनु भयो। सुगमले मम्मीले बोलाउनु भयो, म एकछिनमा कल गर्छु ल भनेर फोन राख्यो। हस् हुन्छ भन्दै फोन राखेर हामी पनि काम गर्न थाल्यौँ। सबै काम सकेर अनि सबै साथी भेला भएर हामी 2 बजेदेखि फेरि देउसी भैलो खेल्न थाल्यौँ। राति म नाच हेर्न जान्छु, दिउँसो चाहिँ म पनि एकछिन खेल्छु भन्दै सुगमको दिदी पनि हामीसँगै खेल्न आउनुभयो। सायद सुगमले सबै कुरा भनेछ क्यारे, बुहारी नानी भन्दै जिस्क्याउँदै हुनुहुन्थ्यो मलाई। दिउँसो यसै बित्यो। रातको समय थियो। सबै साथीहरू एकछिन आराम गरौँ है, नाच्दा नाच्दै थाकियो भनेर बसे। म र सुगम साथीहरूभन्दा अलि पर थियौँ। आफ्नै धुनमा जिस्किँदै थियौँ। करिब रातिको 9 बजेको हुँदो हो। सुगमलाई जिस्काउँदै पिटेर म दौडिँदै थिएँ अनि उसले मलाई लखेट्दै थियो। त्यसै बेला उसले मलाई पहिलोपल्ट पछाडिबाट त्यसरी अँगालो हालेको थियो। संयोगवश त्यही बेला सुगमको दिदी र मम्मी देखा पर्नुभयो। हामीलाई एकहोरो खाउला झैँ गरेर हेरिरहनुभयो। उसले मलाई हतार हतार छाड्यो। ओहो, छोरोले त देउसी भैलो मजाले खेल्दो रहेछ। सुगमको मम्मीले सुगमलाई थर्काउनु भयो। सुगमले मम्मी यो भन्दै थियो, योभन्दा बाहेक अरू केही पनि बोलेन। अस्ति तैँले यसलाई घर ल्याउँदै मलाई तिमीहरू बिच के यस्तै केही छ भनेर शङ्का त लगाइरहेको थियो।
तर मैले केही सोधिनँ र भनिनँ पनि। अनि हामी सबै चुप भयौँ। दिदीले भन्नुभयो, मम्मी सुमी राम्री छिन्, नगराउनु है यिनीहरूलाई। ए भनेपछि तिनीहरूको बारे तँलाई पनि थाहा थियो? आजै त थाहा भएको हो, हिँड जाउँ हामी घर। मम्मी र दिदी भन्ने जानुभयो। मैले केही नभनी सुगमलाई अँगालो हालेँ। सुगमले भन्यो, के भयो? कस्तो डर लागिरहेछ मलाई। डराउनु पर्दैन, केही हुँदैन, म सब ठिक गरिहाल्छु नि, तिमी पिर नगरी बस। तर मम्मीले के भन्नुहुन्छ मलाई सुनाऊ है बरे। हस् मुटु, पिर नगर, एक दिन देख्नै थियो त, के भयो त? हस्। हामी फेरि देउसी खेल्न सुरु गऱ्यौँ, तर मलाई भने अहिलेको जस्तो रमाइलो लागेन। अन्तिम दिन भएकाले 1 बजे हामी घर फर्कियौँ। भोलिपल्ट सबैजना मेरो घरमा भेला हुने सल्लाह थियो। भोलिपल्ट सबैजना मेरो घरमा आए अनि हामी साथीहरू बाहेक अरू सबैलाई पैसा बाँडेर पठाइदियौँ। हामी साथीहरू चाहिँ पिकनिक जाने कुरा भयो। भोलि नभएर पर्सिको दिन पिकनिक भन्दा पनि यही पैसाले घुम्ने कुरा भयो। भोलिपल्ट बिहान 11 बज्दा समेत मलाई सुगमले एसएमएस गरेन। मैले फोन गर्दा पनि मोबाइल स्विच अफ भन्छ। के भयो होला? एसएमएस अथवा फोन केही त गर्नुपर्ने हो नि, यस्तो त कहिले गर्दैन थियो। कतै आन्टीले केही भन्नुभयो कि, गाली गर्नुभयो कि, कतै सुगम मबाट टाढा जान लागेको त छैन? यस्तै अनगिन्ती कुराहरूले मनमा डेरा जमाउन थाल्यो। राति 9 बजेतिर मोबाइलमा फोन आयो। सुगमको होला भनेर खुसी हुँदै हतार हतार मोबाइल हेरेँ, तर फोन नयाँ नम्बरको थियो। उताबाट आवाज आयो, हेलो, के गर्दैछौ? को बोल्नुभएको? के गर्नु, यसो साथीलाई झुक्काउन त मन थियो नि, तर ब्यालेन्स नै कम छ। के भन्न खोज्नुभएको? राजु बोलेको हो? कस्तो ठ्याक्कै चिनिहाल्यौ? हो त, म राजु नै हो। ए, अनि सुगमको बारेमा केही थाहा छ? उसँग बोल्यौ तिमी? अँ बोलेँ, त्यही सुनाउनलाई त कल गरेको नि, तर ब्यालेन्स नै कम छ। ए त्यसो भए पर्ख, म कल गर्छु। अनि मैले फोन काटेर राजुलाई फोन गरेँ। अँ भन त के भयो? ऊ मसँग बोलेकै छैन, कुरा के हो? मोबाइल पनि अफ छ उसको। अँ म त्यही भन्नलाई त तिमीलाई फोन गरेको हो नि, भोलिको लागि सल्लाह गर्नुपर्ने थियो, त्यसैले त्यसलाई कल गर्दा लागेन, अनि म त्यसको घर गएको थिएँ। अनि सुगमको मम्मीले त्यसलाई तिम्रो बारेमा सोध्नु भएको रहेछ क्या। सुगमले सबै कुरा सत्य सत्य भनिदिएछ। तिम्रो बाबा मम्मीको कुरा सुन्न साथ सुगमको मम्मीले के के भन्नुभएछ? के के मतलब मसँग नबोल नभेट भन्नुभयो होला नि, होइन? त्यस्तै भन्नुभएछ। ए अब मलाई उसले छोड्छ होला नि है, त्यही भएर त मोबाइल अफ राखेको होला। ह्या होइन कि, त्यसको मोबाइल त्यसको मम्मीसँग छ। सुमीले चिन्ता लिन्छे, चिन्ता नगर्नु सबै ठिक हुन्छ भन्दै है भन्दै थियो। अनि भोलि साँझमा चौरीमा भेट्न आउँछ भन्दै है भन्दै थियो, त्यही सुनाउनलाई कल गरेको। ए अनि भोलि के गर्ने रे? त्यसले पछि जाउँला भन्यो, त्यही भएर भोलि नजाने भइयो। ए ल ल thank you है राजु, हेर न म त पिरले मर्नै लागेको थिएँ। ह्या के को thank you हो, आफ्नै साथीलाई पनि सिङ्गल परियो, ब्यालेन्स हाल्नलाई खासै कामै पर्दैन, त्यही भएर गाह्रो पऱ्यो नि, धन्न कहाँबाट 5 रुपियाँ रहेछ मोबाइलमा र। ल ल ठिकै छ। अनि के गर्दैछौ त? खाना खायौ? अँ खाएँ, तिमीले खायौ त सुमी? अँ म नि खाएँ। ल राख्छु ल अब। हस् हुन्छ, बाई, गुड नाइट। राजुले फोन गरेर अलिक मन शान्त भएको महसुस त गरेँ, तर डर भन्ने लागिरहेको थियो। उसँग बोल्ने बानी लागिसकेछ मलाई। आज कस्तो कस्तो भयो, के नभएको के नभएको जस्तो भइराखेको छ। मोबाइल चलाउन पनि खासै मन लागेन। अनि सुत्न खोजेँ, तर निन्द्रै लागेन। श्रोता, आजै कार्यक्रम कथा मेरो जिन्दगीकोमा सुनसरीकी साथी इशा खड्का एलिजाले पठाउनु भएको कथा मायाको चौथो अंश वाचन गर्यौं। अब के होला त? के सुगम र सुमीको सम्बन्ध सुगमका परिवारले स्वीकार्छन् होला त? के अब सुगमले परिवारको दबावमा सुमीलाई छाड्छ होला त? अनि राजुले भने बमोजिम सुगम र सुमी भोलि चौरी चौरमा भेट गर्लान् त? अनि सुमीलाई यसअगाडि प्रेम गरेर छाडेको राज भन्ने मान्छे फेरि फर्किएला कि नफर्किएला त? थाहा पाउनका लागि आगामी हप्ताको अंश सुन्न नभुल्नुहोला। श्रोता, तपाईँ कार्यक्रम कथा मेरो जिन्दगीको सामुदायिक रेडियो दर्पण एफएम 99.2 मेगाहर्ज नवलपुर, नवलपुरमै रहेको रेडियो कावासोती 102.6 मेगाहर्ज, चितवनमा रहेको ग्रेट एफएम 106.4 मेगाहर्ज, पाल्पामा रहेको रेडियो मुक्तिनाथ 90.8 मेगाहर्ज र चितवनमै रहेको रेडियो शिवशक्ति 98.3 मेगाहर्जबाट एकैसाथ सुन्दै हुनुहुन्छ।
आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाका लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 078410119 अथवा 9823133123मा फोन वा एसएमएस गर्न सक्नुहुनेछ वा हामीलाई हेरिरहनु भएको, हामीलाई सुनिरहनु भएको सामाजिक सञ्जाल र एफएम स्टेसनमा पनि यहाँले कमेन्ट गर्न सक्नुहुनेछ। हवस् त, आगामी हप्ता माया कथाको पाँचौं अंश लिएर आउने बाचा गर्दै कार्यक्रम कथा मेरो जिन्दगीकोबाट कार्यक्रम उत्पादनमा सहयोग पुर्याउनुहुने सहकर्मीहरू दर्पण एफएमका समिता पङ्गेनी, रेडियो कावासोतीका दिनेश श्रेष्ठ, ग्रेट एफएमका जितेन्द्र चौधरी, रेडियो मुक्तिनाथका सुजता थापा र रेडियो शिवशक्तिका सन्तोष प्याकुरेलप्रति आभार व्यक्त गर्दै कार्यक्रम कथा मेरो जिन्दगीकोबाट म प्रिय धन पनि बिदा हुन चाहन्छु। नमस्कार, यहाँहरूको बाँकी पल सुखद बितोस्। शुभरात्रि।